सरकारको पहिलो निर्णय नै प्रतिशोधपूर्ण र
यसलाई निकालै मिलेन, मेरो हातै चेपे हेर्ने।
देशका पूर्व प्रधानमन्त्री, पूर्व गृहमन्त्रीलाई नै पहिलो पक्रेर राजनैतिक प्रतिशोधको सुरुवात गरिएको छ। प्रतिशोधबाट सुशासन प्राप्त हुन सक्दैन। त्यस कारणले गर्दाखेरि प्रतिशोधको जवाब प्रतिवाद हुन्छ र हामी सुशासनकै पक्षमा छौँ, कानुनी उपचारको पक्षमा जान्छौँ। राजनीतिक पार्टी र राजनीतिक पार्टीको नेता, नेकपा एमालेको अध्यक्ष र नेपाली कांग्रेसको पूर्व गृहमन्त्री समेत चाहिँ एकैचोटि पक्राउ जुन गरिएको छ, यो प्रतिशोधको राजनीतिको सुरुवात गरिएको हुनाले गर्दा यसको प्रतिवाद नेकपा एमाले गर्छ। नेपाली कांग्रेसले के गर्छ अरू नेपाली कांग्रेसले नै निर्णय गर्ने कुरा हो र जनताको बीचमा प्रतिशोधको राजनीतिले राजनीतिक स्थायित्व होइन, सुशासन होइन, द्वन्द्वको अवस्था निम्तिने देखिएको कारणले गर्दा द्वन्द्वबाट आएका लुटपाट, आगजनी, तोडफोडबाटै सुरुवात गरेकाले फेरि पनि त्यो दिशालाई निरन्तरता दिन यदि प्रयत्न गर्छन् भने, अराजकता उत्पन्न गर्छन् भने, संविधान र कानुनी मान्यताको पालना गर्दैन भने नेपाली जनता, नेपालका राजनीतिक पार्टीहरूले प्रतिवाद गर्न बाहेकको विकल्प रहँदैन भन्ने मलाई लाग्छ।